ड्याङ ड्याङ डम डुम सबै बजाउँछु क्या म, सबै बजाउँछु क्या।
साकेला सुली त्यत्तिकै ड्याङ ड्याङ ड्याङ।
मान्न तयार क्या म, मान्न तयार। तिमीलाई ढोक्छु बरु होइन, तिमी चाहिँ मेरो आमाको चाहिँ बुहारी होइदेऊ क्या। कसरी दुलोमा निशाना ताक्नुपर्छ, दुलोमा त मेरो निशाना त चुक्दै चुक्दैन क्या, त्यतिसम्म।
के को दुलो?
गोलो घेरा हुन्छ, बिचमा दुलो हुन्छ, दुलोमा छिराउनु पर्ने हुन्छ क्या।
त्यस्तो गोली हान्नु भएको छ?
हानिहाल्छु नि त।
छाला खुइलिसक्यो होला गोली हान्दा हान्दा।
कस्तो छाला हो?
हातको छाला। कस्तो केटी चाहिँ चाहिएको त तपाईँलाई?
मलाई चाहिँ एकदमै मेरो पैसालाई भन्दा पनि मलाई माया गर्ने होस्, मेरो बाउ आमालाई माया गर्ने होस्। बाउ त हुनुहुन्न, त्यही पनि आमालाई माया गर्ने होस् क्या। व्रत व्रत बोल्दैछस् है त।
कसलाई भनेको त?
म झन् धरानकै भनेर राम्रो राम्रो मिल्ने कुरा गर्दैछु।
म पनि मिल्ने कुरै गरिरहेको छु।
गाईको अनुहार लिएर गोरुको ढाक नदे त।
रेस्पेक्ट गर्न सिक नि फेरि।
कसरी?
के त भनेको? कसलाई त भनेको?
तँलाई त भनेको।
नमस्ते, मेरो नाम सभ्यता राई र म चाहिँ धरानदेखि हो र म चाहिँ यो सोमा पार्टनर खोज्न आएको र मैले जीवनमा धेरै केटाहरूसँग भेटेँ, चिनजान भयो, लभ पर्यो, तर मैले सोचेको जस्तो केटा चाहिँ कहिले पनि मैले पाउन सकिनँ। आशा छ यो सोबाट मैले राम्रो केटा पाउनेछु। नमस्ते। नमस्ते गुरुजी।
एकदम नमस्ते। के छ?
एकदम ठिक छ।
ठिक छ। केटै खोज्न आएको?
एकदम सिङ्गल।
सिङ्गल?
पुरै सिङ्गल छ, जिन्दगी नै मेरो सिङ्गलै सिङ्गल जाने रहेछ।
किन?
केटा खोजिदिन्छु भनेर खै।
अनि म चाहिँ केटी हो र मलाई खोज्दा हुँदैन भने?
सोचिरहेको छु, but you are not my type.
बाफरे। अनि कस्तो कस्तो किसिमको केटा चाहियो?
मलाई त एकदम एकदम हार्ड वर्क गर्ने, हार्ड वर्किङ।
हार्डवर्क कस्तो?
यस।
जिम गर्ने? हार्डवर्किङ भने
जिम त त्यो त एकदमै चाहिने, जिम त गर्नै पर्छ केटाले।
केटोले प्यारा जिम गर्नु पर्यो होइन?
सिक्स प्याक भएको, बडी सडी बनाएको,
सिक्स प्याक भएको, बडी बनाएको, जाडोमा खलखल पसिना ल्याउने कि नल्याउने?
एकदम पसिना त बगाउनै पर्छ एनी how.
बगाउनै पर्छ। मैले त्यस्तै केटा एउटा त देखिरहेको छु यहाँ होइन, मसँग 4-5 वटा केटा छन्, तीमध्ये एउटा चाहिँ छ होइन लाउरे। लाउरे केटो, त्यसले ट्रेनिङमा यति एक्सर्साइज गरेर बसिरहेको छ कि त्यसलाई पनि केटी नै चाहिएको छ। केटी नपाएर त्यो छटपटिसक्यो अब, साँच्ची हो।
भनेपछि लाउरे भनेपछि त जिम सिम त गरेकै हुनुपर्छ, बडी सडी त फिट नै छ होला सायद।
लाउरे, मलाई पनि आँखाबाट आँसु आइसक्यो। जिम त त्यो त कति कुदे होला, बाफ रे बाफ, कुकुरले बरु त्यति लगाएको छैन, त्योभन्दा बढी कुदे के, कुद्या छ कुद्या छ कुद्या छ, कुदेर खल खल पसिना निकालेर होइन, त्यसले पनि कसो पसिना निकालौँ कसो पसिना निकालौँ भनेर सोचिरहेछ। फेरि त्यसले त दह्रो पसिना निकाल्छ है फेरि।
ठिक छ, लाउरे।
लाउरे भर्ती भइसकेको छ, ट्रेनिङ गरिसकेको छ, तर त्यो बिहे गर्नको लागि मात्र पर्खेर बसिरहेको छ। त्यसलाई पनि फेरि जस्तो कस्तो लुरी सुरी चाहिएन के, अलिकति खाइलाग्दी होइन। के राइनी हो कि के भन्छ तिमी? राइनी होइन?
हजुर हजुर,
सभ्यतै होइन तिमी? हो ल, अलि राइनी केटी चाहिएको छ होइन,
राइनी त राइनी चाहिन्छ, राइनीलाई पाउनु गाह्रो छ।
गाह्रो छ।
जस मैले भनेको जस्तो पाइहालेँ भने चाहिँ म त बिहे नै गरिहाल्ने हो।
अब डेटिङ बस न, तिमीले खोजेको भन्दा बढी ह्यान्डसम पनि छ, धनी पनि छ। ओहो, त्यसलाई हेर्दाखेरि मलाई त यस्तो गुटुक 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 थुक आउँछ। यस्तो केटा ह्यान्डसम कसरी हुनसक्छ के? तिमी त पहिल्यै डेटमा फेरि कतै नलानु नि, फेरि घुमाउन भने
ओके ठिक छ।
फेरि जाउँ ल नि। ल किन हाँस्या? अनि लास्ट ह्यान्डसम छ के, केटी पट्याउन फेरि माहिर।
होइन म होइन होइन, मैले भनेको जस्तो हार्डवर्किङ छ, मेहनती छ, अब पसिना खलखल बगाउने खालको छ भने ओके मेरो लागि।
हार्डवर्किङ त मेहनती त हो, मेरै पसिना आउला जस्तो तिमीलाई देखेर, अनि उसको त नआउने कुरै भएन नि।
मलाई तपाईँले पसिना बगाउनुहुन्छ जस्तो लाग्दैन।
ल म कति मेहनती छु भने
तपाईँलाई देखेर चाहिँ पसिना चाहिँ सुक्छ होला, पसिना चाहिँ आउँदैन, सुक्छ होला।
डाइलग त कडा आउँछ त हो, साँच्ची हो होइन?
हो।
त्यस्तो हुँदैन, जो देखिँदैन नि त्यो खत्रै हुन्छ क्या। लुकेको के भन्छ अरे, लुकेको जिउमा सुकेको बडी हो कि के भन्छ नि, त्यस्तै हो क्या।
तपाईँ त्यस्तो हुनुहुन्छ?
म त एकदम हार्डवर्किङ हो, मेहनती छु क्या म।
ओके,
तर मभन्दा 4 गुणा चाहिँ फेरि लाउरे छ क्या, त्यही भएर
त्यस्तै केटा चाहिरहेको मलाई पनि।
मैले तिम्रै लागि भनेर लाउरे ट्याक्क फोटो देखाउँछु अब यहाँ हेर, फोटो हेर है।
वाउ,
भेट्ने बित्तिकै यसलाई गाजर लगाइदिनु, अरू केटीहरू फेरि लाइन लाग्छ यसलाई देखेर।
ठिक छ, म एकचोटि भेट्छु, डेट बस्छु।
जम्मा एकचोटि भेट्छु।
होइन, एकचोटि डेट बस्छु यो मान्छे ठिक छ। अब हार्डवर्किङ छ, पसिना बगाउने खालको छ भने मेरो साइडबाट चाहिँ ओके।
सुरुमै ओके। बाफ रे बाफ रे बाफ रे बाफ रे, केटा नपाएर त्यसमा खरिसकेको छौ तिमी।
एकदम, म त एकदम खोजीमा छु, त्यही भएर तपाईँलाई खोज्दै खोज्दै यहाँ आएको छु, धरानदेखि आएको छु म।
धरान देखियो, तर एउटा सत्य कुरा भन्नु, यो केटा पनि त्यो धरान साइडतिरकै हो है फेरि।
ओ my God, really?
एकदम सत्य, भगवान कसम।
केटीलाई धरानकै केटा ठिक छ, ओके।
होइन अब के जे पनि हुनसक्छ, के थाहा। अब तिम्रो फेरि भाइ पर्ला नि लास्टमा।
हेरौँ, भाइ दाइ केही चल्दैन, एज त एउटा नम्बर मात्रै हो, के छैन।
होइन एज भन्यो भने त्यस्तो भाइ होइन, रियलमै दाजुभाइ पऱ्यो भने त फेरि के गर्छौ? धरानकै हो, गुरुङ पर्छ पर्दैन?
मेरो गुरुङ कहाँ कसरी पर्छ र दाजुभाइ, म राई हो अनि।
ए हो, ए राई र ऊ पर्दैन नि फेरि, मावली सावली पर्ला र फेरि।
नो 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 नो, त्यस्तो पर्दैन मेरो।
साँच्ची हो भनेपछि यो केटो ठिक छ, नत्र मसँग अप्सन पनि छ है, तर मैले हार्डवर्किङ भनेको यही केटा जस्तो देखेँ कि।
होइन होइन, ठिक छ। होइन होइन, लाउरे भनेपछि त हार्डवर्क त अभियसली हुन्छ, किनभने लाउरेमा लाग्नलाई चाहिँ अब हार्डवर्क त गर्नै पर्यो।
गर्नै पर्छ हो।
यही केटा ठिक छ मेरो लागि।
एकचोटि डेट बस्ने हो, साँच्ची हो नि।
स्योर, यस।
यो केटाले फेरि त रुवाएर छोड्छ नि, फेरि पसिना त्यो लेभलको बगाउँछ
यस्ता होइन, यस्ता यस्ता पसिना बगाउने मान्छेलाई चाहिँ म कसरी कसरी हार्डवर्क गराउनुपर्छ म मजाले सिकाउँछु क्या झन् फेरि अझ।
हो र? साँच्ची हो?
यस,
के बारीमा लगेर खेत जोताउनु त होइन नि फेरि।
सबै काम नि, सबै नि, जे पनि, जे जे काम
साँच्ची हो? जे नि गराउने हो, भारी बोकाउने हो क्या, ट्याक्क कुद
बोकाउने, उठाउने, बसाउने, सबै
सबै कुद, कुद्न सक्दैन भने लाठी हान्ने यहाँ पछाडिबाट, कुद्छ कुद्दैन भारी बोकेर भनेर
सबै गराउने।
सबै गराउने हो। अनि यदि मन मिल्यो भने बिहे गर्ने हो
म त बिहे गर्नको लागि त आएको हो नि यहाँ, त्यही भएर त केटा खोजेको नि।
है। त्यही भएर केटा खोजेको, अरू गराउनु त होइन नि फेरि, कामसाम गराउनु त होइन
नभए त अरू त नै त्यो डेटिङ सेटिङ यताउति टाइम पासको लागि त छन् नि, तर म त बिहेको लागि प्योर एकदमै हार्डवर्किङ गर्ने मान्छे चाहियो क्या, केटा चाहियो क्या मेरो लागि चाहिँ।
हो। भनेपछि कस्तो भाग्यमानी हो यो केटा त। फेरि केटाले रिजेक्ट गर्यो भने चाहिँ के गर्ने नि?
केटाले रिजेक्ट गर्दैन, म जस्तो राम्री त अनि कहाँ
यही लेभलको कन्फिडेन्स चाहियो के मलाई
कहाँ म जस्तो केटीलाई पाउने बित्तिकै ऊ त उसले त भाग्यमा नि सोच्नुपर्छ।
है। तर कहिलेकाहीँ लाउरेहरू भेडो हुन्छ भन्छ, यो पनि भेडै छ जस्तो लाग्यो मलाई यसो फोटो हेर्दा त।
त्यस्तो भेडाहरूलाई कसरी चराउनुपर्छ मलाई राम्रोसँग थाहा छ।
वाह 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 वाह, म त कस्तो एक्साइटेड भइरहेको छु कि
म मजाले भेडाहरूको गोठालो गर्न सक्छु।
मजाले हो। मैले यसो हेर्न मन लाग्यो कि यो डेट चाहिँ कस्तो हुन्छ होला भन्ने मलाई एकदम एक्साइटमेन्ट भइरहेको छ कि।
यस,
मान्छे त लास्ट ह्यान्डसम छ है फेरि।
ठिक छ। ह्यान्डसम भएर मात्र हुँदैन, मैले भनिसकेँ नि त, एकदम मेहनती, एकदमै अब राम्रो हार्डवर्क गर्न सक्ने, काम गर्न सक्ने, पसिनै बगाउन नसक्ने भने के काम गरोस् त त्यसले, के बुढी पालोस् होइन,
एकदम मेहनती, सक्ने, के बुढी पालोस्, बुढीलाई कसरी खुसी दिन सकोस्, सक्दैन सक्दैन।
खुसी दिनै सक्दैन नि।
फेरि के बुढीलाई खुसी दिन सकेन भने फेरि आजकलको बुढी भागिहाल्छ फेरि, होइन?
त्यही त, अर्को त्यही त डिभोर्सतिर जाला फेरि अनि जाने
अर्को डिभोर्सतिर जाला। होइन त्योभन्दा अगाडि नै हेर्नु, कुद्न सके सक्दैन, जिम गर्न सके सक्दैन, नत्र छोडिदिनु, काम छैन।
होइन। जिम त केटाको लागि एकदम चाहिने हो, एकदम।
चाहिने होइन। ल त्यसो भए अब हामी छुट्यौँ होइन, म यो केटालाई एकचोटि बोलाउँछु, त्योसँग कुरा गर्छु, अनि त्यसपछि डेट राखिदिन्छु है त।
हुन्छ हुन्छ, ओके,
हुन्छ? ओके ल ल ल जाँदा हुन्छ है।
हुन्छ, हस्, ओके।
ओके ल हस्। कुराकानी अरू केही छैन नि?
यो केटा ठिक लाग्यो, सक्यो।
ओके ल।
नमस्ते, मेरो नाम साइरस गुरुङ, म चाहिँ लाउरे हो र यो सोमा चाहिँ म केटी खोज्न आएको। केटी नराम्री भए पनि चल्छ मलाई चाहिँ, तर चाहिँ लोयल र रोमान्टिक हुनु पऱ्यो क्या। लोयल र रोमान्टिक भयो भने चाहिँ जिन्दगी त्यसरी नै कट्छ जस्तो लाग्छ। त्यही भएर म त्यस्तो केटीको खोजीमा आएको। म्याच मेकरले मलाई त्यस्तो केटी मिलाइदिन्छ भन्ने आशा गरेको छु। धन्यवाद।
सर।
एकदम नमस्ते, के छ खबर?
एकदम गुड।
लाउरे मलाई फोन गरे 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 तिमीले नै होइन?
हजुर। हजुर, केटी एकदम चाहियो नि।
केटी चाहियो, केटी नै चाहियो तिमीलाई?
हजुर,
केटी नै चाहियो?
एकदम केटी चाहियो क्या। जाडो महिना जानु आँटिसक्यो, मलाई केटी तुक्को चाहियो क्या।
ए जा,
तपाईँलाई 165 दिनै लाग्छ कि क्या, 365 दिनै लाग्छ कि क्या केटी खोज्नु?
अनि लाग्दैन केटी खोज्नको लागि? लाउरे भने तिमी नै होइन?
हजुर,
अनि हेर्दा त म चाउरे जस्तो देखिरहेको छु त।
अहिले युनिफर्ममा छुइनँ नि त।
ए युनिफर्म लाउने चाहिँ लाउरे?
होइन, त्यस्तो नि होइन।
महाकसम म अहिले टेलरमा गएर फेरि युनिफर्म सिलाइहाल्छु नि लाउरे हुने भए।
ए ओके ओके, त्यति चाहिँ गरिदिनु त।
त्यति मेरो लागि भने त्यति गरे चाहिँ लाउरे भइन्छ?
हजुर, ल खोजिदिइहाल्नु पऱ्यो क्या, मलाई चाहिँ एउटा केटी चाहियो क्या।
केटी चाहियो। तिमी लाउरे चाहिँ हो कि होइन पहिले?
हजुर, एकदम लाउरे हो नि मेरो यहाँ।
भरे फेरि लाउरे भनेर अनि फेरि ठग पर्ला नि,
त्यस्तो हुँदैन।
त्यस्तो हुँदैन होइन? तिम्रो फोटो त यहाँ मैले लिएको थिएँ, लाउरे चाहिँ लाउरेकै ड्रेसमा छ होइन? अब मलाई शङ्का पनि लागिरहेछ, तर लाउरे चाहिँ लाउरे हो नि।
हजुर, एकदम लाउरे हो नि।
केटी कस्तो चाहियो?
मलाई चाहिँ केटी एकदमै hot and sexy.
Hot and sexy.
हजुर, पल्टनमा गोली खेलाउँदा खेलाउँदा मलाई अल्छी नै लागिसक्यो क्या।
किन अरूले हेरोस् भनेर?
अब केटी खेलाउने पालो आइसक्यो क्या, मेरो एज भइसक्यो जस्तो लाग्छ क्या मलाई चाहिँ।
ए पल्टनमा गोली खेलाउने अनि यहाँ चाहिँ केटी खेलाउने।
होइन, मतलब जाडो महिनाको सिजन पनि छ, म अब 6 महिनाको छुट्टीमा आएको हो।
अँ ए
अब चाहिँ मलाई केटी चाहिन्छ भनेर जाडो महिना आइसक्यो नि त, त्यही भएर मलाई केटी चाहियो क्या।
अँ ए अनि केटी भनेको सिरक हो त्यसो भए।
ओहो, तपाईँ के काम त?
म के काम अनि म सिरक भन्छु?
तपाईँले मिलाउँछु होइन, तपाईँ के सिरेक सिरेक भनिराखेको?
अनि केटी सिरक हो र जाडो हो, म त मिलाइदिन्छु, मेरो काम मिलाउने हो।
तपाईँले मिलाउनु पऱ्यो क्या, मिलाउनु पऱ्यो नि।
अनि तिमीलाई सिरक चाहियो भन्छौ, अनि सिरक त सिरक
सिरेक सिरेक पर्दैन यो जाडोमा, केटी नै चाहियो।
केटी नै चाहियो, साँच्ची हो,
हजुर हजुर, केटी पायो भने दह्रो बजाउने, ढोल दमा पञ्चे बाजा सब बजाउने हो, बजाउने हो।
केटी चाहियो। अनि केटी पायो भने के गर्ने? अँ बजाउने हो भनेपछि त्यो पल्टनमा खुब खरेर बस्या,
त्यस्तो नै होइन, पल्टनमा धेरै घुमिन्थ्यो घुम्नु त, तर त्यस्तो मजाले केटीहरू चाहिँ हेर्नु पाएको थिइनँ। त्यही भएर चाहिँ बजाउने हो यसपालि चाहिँ, बजाउने हो, पञ्चे बाजा बजाउने हो।
यसपालि बजाउने त्यसो भए। ए अनि केटीले गालामा बजायो भने चाहिँ यस्तो कुरा गर्दाखेरि रोक्ने?
होइन, म त रोकिहाल्छु नि
रोक्ने केले?
ढालले कोटे।
ढाल पनि छ।
अनि लाउरेको ढाल हुँदैन त, साथ साथमा बोकेर हिँडिन्छ नि ढाल तरबार त।
ए त्यसो भए ठिक छ, तरबारै बोकिएछ।
पेस्तोल धरी बोकेको छ, देखाउँ।
होइन होइन, मलाई कहाँ देखाउनु, त्यो त जसलाई देखाउनु पर्ने त्यसलाई देखाउने
होइन, साँच्ची छ देख, तर अहिले नदेखाउँ होला।
हो,
पेस्तोल साथैमा बोकिन्छ क्या।
साथैमा बोकिन्छ।
हजुर
अनि केटी मसँग छ एउटी, कस्तो केटी?
हजुर,
राइनी गुरुङनी कस्तो चल्छ?
मलाई चाहिँ आफ्नै जातभन्दा पनि रैनी चाहिँ एकदमै राम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
रैनी हो?
रैनी चाहिएको
आमाले रैनी नै लिएर आइज त भने होइन नि,
भनेको छैन, मेरो इच्छाले हो।
इच्छाले हो।
हजुर,
मसँग नत्र केटीको कमी छैन, तर राइनी हो भने चाहिँ होइन केटी त होइन होइन।
खोइ हेरिहालौँ न त।
कति हतार भएको?
हतार भएर त यहाँ आएको, तपाईँलाई कन्ट्याक्ट गरेको त। अनि
ल त्यसमा टक्क एउटा सभ्यता, सभ्यता राई,
आहा, सभ्यता नामै सुन्दाखेरि मलाई जिरिङ्ग भइसक्यो है।
नाम हो, नाम पनि सभ्यता, काम पनि सभ्यता, एकदम सभ्य।
ओके,
यस्तो सोझी संस्कारी केटी छ नि कहीँ पनि भेट्दैन।
ओहो, त्यसरी नफ्याँक्नु नि, दुख्छ होला क्या मेरो मायाले।
दुख्छ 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 दुख्छ।
ओहो,
यहाँ चाहिँ माया गरे जस्तो गर्ने, अनि रुममा लगेर चाहिँ फेरि अर्कै गराउने होइन।
कस्तो राम्रो रहेछ यार भने जस्तो।
हे
म अब दिन्न, अब मेरो हातमा परेपछि म त यता राख्छु,
हो
नराखौँ होला अहिले।
हो, होइन राख्नेमा पनि राख्दा हुन्छ, लिएर जाँदा हुन्छ।
एकदमै ओहो,
हो के ठिक छ? के ठिक छ नि?
यो केटी देखेर नर्भसै भयो म।
नर्भस भएको?
ओ my God, त्यो पानी पानी पानी
पानी पानी खाऊ, पानी खाऊ। फेरि यो केटीलाई जिम गर्न सक्ने आँटिलो हिम्मतवाला चाहिन्छ। तिमी झन् देख्ने चाहिँ नर्भस हुने रहेछ, अनि फेरि 5 सेकेन्डमा तिम्रो जिम सिमको पसिना सबै झऱ्यो भने त काम छैन त फेरि,
होइन, त्यस्तो होइन।
त्यस्तो होइन?
म चाहिँ जिम चाहिँ डेली 2 घन्टा चाहिँ रेगुलर वर्कआउट गर्छु होइन।
अँ
एकदमै मेरो चाहिँ स्ट्यामिना छ। अहिले देखाउँ कि अस्ति हानेर।
हट बाप रे बाप, यो त
यो चाहिँ मेरो चाहिँ फेभरेट ट्रेनिङ पर्छ क्या, त्यो चाहिँ मेरो चाहिँ फेभरेट ट्रेनिङ हो त्यो चाहिँ।
हो सब कुरा ठिक छ नि। अब उसलाई पनि फेरि एकदम एक्सर्साइज गर्न चाहियो भने चाहिँ उसको डिमान्डै त्यही, अरू कुरा केही चाहिँदैन मलाई, केटो ह्यान्डसम अनि जिम सिम चाहिँ गर्न सक्ने, गधा जसरी कुद्न सक्ने, अनि घोडाकोले जस्तो खान सक्ने है, के भन्दै थियो है?
एकदम ठिक छ। हजुर, अरू त होइन नि घोडाको जस्तो।
होइन, घोडाको जस्तो स्टामिना त चाहियो नि त।
ओके, ममा त छ फेरि, मेरो ज्यानमा नदेखे पनि घोडाको जस्तो चाहिँ फेरि मेरो छ क्या, स्ट्यामिना छ भनेको फेरि अरू होइन।
त्यो त खुबी भनेपछि चना धेरै खाने गरे, चना धेरै खाने गरे
होइन, तना भन्दा नि म अरू अरू नै खान्छु।
हो।
केले स्टामिना चाहिँ केले बढाउँछ हो?
स्टामिना चाहिँ दुधले नै बढाउँछ जस्तो लाग्छ मलाई।
कसको दुधले?
एउटा गाई छ, जर्सी गाई, उसको नाम चाहिँ नामबाटै उठेको छ होला, नभन्नु होला।
ए ल ठिक छ, केही छैन। भनेपछि अरू कुरा यस्तै हो, हाँसी मजाक ठिकै छ। यो बिहे गर्ने कुरा हो होइन, सिरियस पनि हुनु पर्यो।
हजुर,
राईको छोरी हो, आफ्नो फेरि कल्चर मिल्छ मिल्दैन, भोलि फेरि मेरो कल्चर मिलेन, म परे गुरुङ, ऊ परी राई, हाम्रो त केही मिलेन होइन भर भनेर मसँग झगडा गर्ने होइन,
त्यस्तो हुँदैन, त्यस्तो तपाईँलाई टेन्सनै मान्नु पर्दैन, त्यस्तो हुँदै हुँदैन मबाट।
हुँदैन। हेर्ने चित्त बुझ्यो भने एकअर्कासँग डेट गर्ने, मजाले बुझ्ने होइन।
ओके
यदि मन परेन, आफ्नो कुराहरू विचारहरू मिलेन भने रिजेक्ट गर्न पनि सकिन्छ है।
हुन्छ,
तर सभ्यता भन्ने केटी जस्तो तिमीले अरू केटी पाउँदैनौ, एकदम शुद्ध संस्कारी है। उसले मजाक गर्छ आफ्नो ठाउँमा छ होइन, तर she is so beautiful and perfect. Date बस्ने हो त्यसमा सभ्यतै छ
बस्ने हो, सभ्यतासँगै बस्ने। अब राइट now तैहाल्यो मलाई चाहिँ 45 मिनटभित्रमा डेट बस्नु पऱ्यो, डेट।
हो। अनि यो ड्रेसमा चाहिँ हुँदैन, अलिकति ह्यान्डसम बनेर आउनु पऱ्यो है
ओके, म 5 मिनटमा रेडी भएर आउँछु, आऊँ कि अहिले नै?
हो। होइन अहिले आउनु पर्दैन, डेट जाने बेलामा म टक्क तिमीलाई म कल गर्छु अनि लोकेसन भनिदिन्छु, अनि त्यही लोकेसनमा जाने अनि मजाले डेट गर्ने।
ओके हुन्छ, ए हुन्छ।
डेट मात्र गर्ने नि, फेरि अरू काम गर्ने होइन नि।
अरू काम त मबाट हुँदै हुँदैन मलाई।
फेरि डेट होटलमा हुन्छ भनेर
त्यो होटल सोटलमा चाहिँ नराख्नु भाइ प्लिज, मेरो मन मान्दैन फेरि, प्लिज प्लिज।
होइन। अब डेटिङ भनेकै होटलमा बस्ने हो नि त, अनि कहाँ घर लग्ने हो?
होइन, हल्का रिसोर्टतिर भाइ पाउने ठाउँमा राख्नु न।
ल भाइक आउने ठाउँमा रिसोर्टमा, ओके म रिसोर्टमै गराइदिन्छु है त, हुन्छ ल ओके ल तिमी अब जान सक्छौ।
हजुर रिसोर्टतिर। ओके हुन्छ,
सभ्यता राई नाम याद गरेर राख्ने है।
ओके हुन्छ।
हस्।
Lighten up, take me on your magic river. Tell me all your dreams align.
Hello, म चाहिँ साइरस Gurung नि।
Sign me up.
म चाहिँ सभ्यता राई,
कहाँदेखि हुनुहुन्छ तपाईँ?
म पूर्व धरान।
ए मेरो पनि पूर्वै हो।
केटा चाहिँ मलाई ह्यान्डसम, ड्यासिङ, क्युट लाग्यो, किनभने छुँदा पनि दाग लाग्ला जस्तो थियो। जे होस् केटा एकदमै चिक्ना थियो।
कहाँ कति नम्बर?
धरान?
हजुर
धरान 11।
11 हो। मेरो चाहिँ 13 हो।
13 भनेपछि 0 पोइन्ट।
म 2 नम्बर अघि रहेछु भनेपछि होइन। केटी चाहिँ सोलो ढोलो चब्बी टाइपको मलाई मनपर्ने टाइपकै थियो। उसको बानी व्यवहार चाहिँ कस्तो छ? I hope राम्रै होला। अरू सुनाउनुहोस्, कहाँ के गर्दै हुनुहुन्छ धरानमा?
म चाहिँ मेकअप आर्टिस्ट हो।
मलाई पनि त्यस्तै मान्छे खोजीमा आएको, मलाई मेकअप गरिदिने, मलाई ह्यान्डसम बनाइदिने, एकदमै स्मार्ट बनाउने मान्छे चाहिएको छ। के सकिन्छ मलाई? अनि यति राम्री मान्छेले त नसक्ने त कुरै हुँदैन नि, एकदम सक्छ नि, मलाई थाहा छ।
नसक्ने भन्ने कुरै छैन नि।
त्यही भएर त म तिमीलाई चुज गरेको त, नभए त अरूलाई पनि चुज गर्थेँ होला।
के गर्नुहुन्छ तपाईँ चाहिँ?
तिमी यति राम्रो छौ कि नाममै मेरो दाम आइसक्यो क्या, मेरो मनले नै तिमीलाई चाहिसक्यो क्या।
के गर्नुहुन्छ तपाईँ चाहिँ?
के म त तिमीलाई अहिले तिमीलाई म प्रेम गर्छु अहिले त।
मैले चाहिँ पहिला के गर्नुहुन्छ भनेर सोधेँ, अनि उसले चाहिँ म तपाईँलाई प्रेम गर्छु भनेर भन्यो। केटा ह्यान्डसमसँगै फन्नी पनि रहेछ। मलाई चाहिँ यस्तो फन्नी केटाहरू लास्टै मनपर्छ। घरमा अरू बेला के काम गर्नुहुन्छ के?
घरमा म चाहिँ लाउरे फ्यामिलीबाट हो। म चाहिँ यही मङ्सिर 29 गते चाहिँ मेरो सेलेक्सन हुँदैछ, त्यही हो। त्यही भएर चाहिँ मेरो
लाउरे चाहिँ भिर्दै हुनुहुन्छ अहिले, ट्रेनिङमा हुनुहुन्छ
ट्रेनिङमा भन्दा पनि हाम्रो चाहिँ पहिल्यैदेखि हामी बच्चै हुँदाखेरि चाहिँ हाम्रो नाम लेखेको हुन्छ क्या, हाम्रो बाउबाजे जो अगाडि अग्रज हुनुहुन्छ नि, हाम्रो नाम लेखेको हुन्छ नि, त्यही भएर चाहिँ हामी चाहिँ सिधै पनि लाग्न सक्छौँ, तर हामी चाहिँ त्यही रुल्स चाहिँ निभाउनु पऱ्यो हामीले। त्यो के के गर्नुपर्ने, के गर्नुपर्ने सबै गर्नु पऱ्यो। अनि त्यही भएर हामी चाहिँ लाउरे हुन्छौँ,
भनेपछि लाउरे।
एकदम लाउरे नि।
म त अब
तिमी पनि लाउरे नि भइहाल्यो भने त म लाउरे हो त म तिमीलाई मैले चाहेर त यतिसम्म आइसकेँ, अब म तिमीलाई लग्छु अब यार।
यो फर्स्ट मिट हो तपाईँको र मेरो।
मैले त तिमीलाई लगिसकेँ नि, अब मैले चाहेपछि त लगिसकेँ क्या, लगिसकेँ।
बसेको 4-5 मिनट भएको छैन, केटाले लान्छु भन्छ। अब उसले मात्रै लान्छु भनेर हुन्छ? मलाई पनि त केटा चित्त बुझ्नु पर्यो, मन पर्नु पर्यो। जे होस् केटाले छिट्टै निर्णय लिने रहेछ। के भन्छ, म त राईको छोरी हो नि,
राईको छोरी चलिहाल्छ नि त, हामी मतली मतली कसरी हो, कसरी म सकिहाल्छु नि, के गर्नु पर्यो।
राईको ज्वाइँ हुन त गाह्रो छ नि, रित बुझाउन धेरै गाह्रो छ नि, फेरि सक्नुहुन्छ?
त्यही होला, सुँगुरको टाउको लग्ने, रक्सीहरू लग्ने, के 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 चाहिन्छ त्यहाँ?
सुँगुरको मासु पनि खानु पर्यो,
म त खाइहाल्छु नि, 1 केजी खान्छु एकचोटिमा, नाच्दिहाल्छु नि।
साकेला सिली नाच्नु पर्यो।
अहिले भन न, म अहिले नाच्न तयार तिम्रो लागि त। तिमीले पनि भन मात्रै न, अहिले नाचिदिन्छु क्या म त,
साकेला सिली राईको ज्वाइँ बन्न त्यति सजिलो छैन है, त्यसमा चाहिँ सभ्याको हस्बेन्ड बन्न चाहिँ धेरै गाह्रो छ।
नाचिदिइहाल्छु नि त। त्यो पनि लाउरेको बुढी हुनु चाहिँ गाह्रै छ फेरि। सबै केटीहरूको ड्रिम हो लाउरे भनेको, लाउरे पाउनु भनेको ड्रिम हो। सात गाउँको केटीहरूले मलाई खेद्छन्, तर तिमीमा आएँ क्या म चाहिँ। तिमीलाई मन पराएर, तिमीलाई खोजेर, भगवान्ले नि तिमीलाई नै पाउनु थियो र।
लक्की ठान्नु आफूलाई, लक्की ठान्नु, म जस्तो राम्री केटीसँग डेटमा आउनु भएको छ।
कस्तो लक्की, कस्तो
त्यो केटीले आफूले आफूलाई ऐश्वर्या राई ठान्दो रहेछ। तँसँग डेट बस्नु मेरो भाग्य रे। म पनि चाहन्छु नि मान्छे कहाँ हो र, लाउरे हो लाउरे। मैले एक चुट्की गरेँ भने 100जना केटी पछि लगाइन्छु।
होइन, तिमी जस्तो राम्री मान्छे म पनि, म राम्रो छुइनँ, म राम्रो छुइनँ, म राम्रो छुइनँ, म राम्रो छुइनँ।
अब हेर्दै जानु बिस्तारै बिस्तारै कति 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 राम्रो कुराहरू आउँदै जान्छ। तपाईँ राम्रो हुनुहुन्छ,
फर्स्ट टाइम स्क्रिनमा तिमीलाई देख्दाखेरि तिमी मेरै हो जस्तो लागेको थियो क्या मलाई चाहिँ, एकदम राम्रो लागेको थियो क्या मलाई चाहिँ। ऊ चाहिँ मेरै हो, फोटो त सिरानीमा राखेर सुत्ने बानी छ क्या।
राम्री नै छु म,
तिमी यति राम्री छौ कि तिमीलाई यो स्वर्गको परी भन्दा नि राम्री लाग्छ क्या मलाई चाहिँ।
राम्री नै छु म, भन्नै पर्दैन त, सबैले भन्छन् मलाई, किनभने म त धरानको राम्री हो नि त। राम्रीहरूमा गन्नेमा म पनि पर्छु क्या।
अरूले भनोस् नभनोस्, तर म चाहिँ भन्छु नि त।
मलाई सबैले भन्छ प्रायः, तिमी राम्री छौ, तिमी त ब्युटी छौ, तिमी जतिको राम्रो त कोही छैन भन्छन्।
हो,
मेरो ब्युटीनेस देखेर मान्छेहरू फिदा हुन्छन्।
तिमी राम्री छौ, तिमी बयान नगर न, तिम्रो रूप
धरानको चोक चोक गल्ली गल्लीमा मेरो ब्युटीनेसको चर्चा हुन्छ क्या, राम्रो।
अनि यत्रो यत्रो चर्चा हुन्छ त। अनि तिम्रो होइन, तिम्रो ब्युटिनेसको कुरा नगर न, तिमी अलरेडी नेचुरल राम्रो छौ क्या।
तर त्यस्तो नराम्रो होइन, एकदम राम्रो कुराको।
तिमी मुख धोएर आए पनि मलाई राम्री देख्छु क्या।
किन हो हेलो, के मैले अहिले चाहिँ के लगाइरहेको छ र?
अहिले त हल्का लगाएको छ होला नि त।
म ब्युटिसियन हो नि त, यतिको त लाउनै पर्छ, यतिको नलेज त हुनै पर्यो। म आफै ब्युटिसियन भइसकेपछि
हो, तर यता अलिक हाततिर पनि लगायो भने थियो हल्का कालो कालो जस्तो।
हात त मेरो यत्तिकै मुलायम छ, स्किन यत्तिकै राम्रो छ त, किन
होइन, त्यहाँभन्दा हल्का कालो देखे जस्तो लाग्यो, तर don't mind.
तपाईँको आँखा हो त्यस्तो, बुझ्नुभयो?
म त तिम्रो अनुहारमा मात्रै जान्छ नि त मेरो आँखा त।
त्यो केटीले मलाई फुइँ लगाएर धरानको म हो ब्युटी भन्दै थियो, तर म भन्छु त्योभन्दा त पसल अगाडि राखेको पुत्ला ब्युटी हुन्छ।
तपाईँको अब गुरुङको छोरा पर्नुभएछ, म राईको छोरी। अब राईको छोरीलाई त अब रित बुझाउँदाखेरि सुँगुरको टाउको, रक्सी, 4-5 रक्सी चाहिन्छ, अनि रोटी थुम्सेमा ल्याउनु पर्छ।
म त्यति त सकिहाल्छु।
थुम्से पनि थाहा छ कि थाहा छैन तपाईँलाई?
त्यो त हाम्रोमा पनि थुम्चेमै त ल्याउँछ नि, के ट्रकमा ल्याउँदैन त।
सेलरोटी ल्याउनु पर्छ। रित बुझाउन गाह्रो छ नि, सुन पैसा बुझाउनु पर्छ।
एकदम। कति ल्याउनु पर्यो सुन, कति ल्याउनु पर्यो?
सुन त अब ल्याउनु पर्छ नि। म राम्री छु, मसँग सबै छ, म पढेको छु, मैले पढेको छु, राम्रो क्वालिफिकेसन राम्रो छ मेरो, किनभने मैले पढी पनि सकेँ र मसँग सिप पनि छ र काम पनि गरिरहेको छु।
के छ तिमीसँग? कति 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 पढ्नुभयो हजुरले? हो,
यो कति पढेर नसोध्नु, तर मैले पढेको छु। तपाईँ अब हेर्न चाहनुहुन्छ मेरो सर्टिफिकेट भने म देखाउन पनि सक्छु। अनि अब उमेरमा पनि म परिपक्व भइसकेको छु।
कति कति वर्ष पुग्नुभयो? कति वर्ष पुग्नुभयो भन्नुहोस् न, भन्नु सक्नुहुन्छ?
किन एजले गर्छ र?
एजले त गर्छ नि त। मैले त भर्खरको, म त भर्खरको 21-22 वर्षको केटी खोज्न आएको।
जस 18+ हो म। म 18+ हो,
मेरी आमाले चाहिँ 22 वर्षभन्दा उँधोको केटी नले भनेर छ क्या, त्यही भएर चाहिँ म त्यतिसम्मको चाहिँ म लग्नु भनेर आएको क्या।
म 18+ हो।
त्यसको घरको ज्वाइँ बन्नको लागि चाहिँ सुँगुरको टाउको, रक्सी, सुन पैसा चाहिन्छ अरे। ल ठिक छ, सुँगुरको टाउको र रक्सी म बेहोर्ने भएँ, तर सुन र पैसा तँ बेहोर।
अनि सुन न, तिमीले त राईको ज्वाइँ हुनु यस्तो यस्तो चाहिन्छ, यस्तो उस्तो भन्यौ, हाम्रो गुरुङको चाहिँ फेरि यस्तो चाहिन्छ फेरि। त्यो हामीले सुँगुरको लग्नु मिल्दैन, हामी गुरुङ भएपछि गुरुङकै कल्चरमा बिहे हुनुपर्छ। तिमी चाहिँ हाम्रो घरमा आउँदाखेरि, मेरो घरमा आउँदाखेरि, आमालाई भेट्दाखेरि गुन्यु चोलो लाउनु पर्यो, आमालाई एकदमै आदर सम्मान गर्नु पर्यो, हामी भेट्नु बित्तिकै ढोग्नु पर्यो, खुट्टा ढोग्नु पर्यो। हाम्रो कल्चरमा चाहिँ समुदायलाई माया गर्नु पर्यो। एउटा बुढी भइसकेपछि, मैले ल्याइसकेपछि चाहिँ समुदायमा चाहिँ बुहारी चाहिँ यस्तो रहेछ है, उस्तो रहेछ है भनेर चाहिँ गुणगान गर्ने कुरा हुनु पर्यो क्या।
त्यो त तपाईँले सम्झाउनै पर्दैन नि।
एकदमै यस्तो राम्रो रहेछ, सबैसँग बोल्छ, यस्तो उस्तो हुनु पर्यो क्या।
तपाईँ आफ्नो लागि होइन, आमाको लागि बुहारी खोज्न आउनु भएको क्या हो?
हाम्रो गुरुङ समुदायमा आएपछि चाहिँ मैले त आमा सबै हाम्रो फ्यामिली हेरेर खोज्नु आएको नि।
त्यसो त हाम्रो पनि त ज्वाइँ हुनलाई त्यति सजिलो छैन। साकेला जान्नु पर्यो, साकेला सिली नाच्नु पर्यो, झ्याम्टा बजाउन जान्नु पर्यो।
यस्तो अनि म चाहिँ मैले त कति बजाएको त्यस्तो त्यस्तो झ्याम्टा त नि सानोदेखि कति बजाएँ कति बजाएँ क्या, सानैदेखि बजाउँदै आएको क्या झ्याम्टा, ढोल,
झ्याम्टा थाहा छ थाहा छैन? त्यस्तो होइन, साकेला सिलीको तालमा बजाउनु पर्यो नि, झ्याङ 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 झ्याङ, साकेला सिली त्यतिकै ड्याङ ड्याङ ड्याङ।
ड्याङ ड्याङ डम डुम सबै बजाउँछु क्या म, सबै बजाउँछु क्या।
ढोल बजाउन आउँछ, ढोल पनि डङ डङ बजाउनु पर्छ।
ढोल त नि, ढोल भन्दा नि म झ्याम्टा बजाउनुमा सिपालु छु क्या, ड्याम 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 बजाउन सिकिसकेको छु क्या म सानैदेखि। सानैदेखि हाम्रो कल्चरमा नेवार समुदायको नजिकमा बसेर म चाहिँ झ्याम्टा बजाउनु चाहिँ आउँछ, च्याम च्याम गरेर पनि ड्याङ ड्याङ बजाउनु जेमा बजाउनु आउँछ।
झ्याम्टा फेरि एउटा कुरा याद गर्नु नि, फेरि राईको छोरी हो त बुझेन भने नि फेरि जसरी झ्याम्टा बजाउँछ नि त्यसरी नै गाला पनि बजाइदिन्छ, जसरी ढोल बजाउँछ नि त्यसरी बुढालाई बजाउँछ नि फेरि।
के याद के चित्त बुझाए? मान्न तयार क्या म, मान्न तयार, तिमीलाई ढोक्छु बरु होइन, तिमी चाहिँ मेरो आमाको चाहिँ बुहारी होइदेऊ क्या।
त्यति मात्रै भन्नु आएको क्या म चाहिँ।
त्यही त भनेको, सुँगुरको टाउको, सुँगुर पाल्नु पर्यो, सुँगुरको मासु खानु पर्यो,
तिमीले जे भन्छौ सबै मान्न तयार क्या, तिमीले जे भन्छौ त्यही मान्छु क्या सब। तर मेरो आमालाई माया गर्नु पर्यो, मेरो आमा केयर गर्नु पर्यो।
त्यो ठिक छ, ठिक छ।
म पल्टनमा जाँदैछु नि त, अब 29 गते त म मङ्सिर 29 गते त म सेलेक्सन भएर विदेश जाँदैछु। मेरो आमालाई माया गर्नु पर्यो, मेरो बा पनि हुनुहुन्न, त्यही भएर म चाहिँ मेरो आमालाई चाहिँ लास्ट केयर गरोस्, माया गरोस्, आफ्नै छोरीले जस्तो माया गरोस् भनेर चाहिँ म चाहिँ तिमीलाई खोज्न आएको, तिमीलाई विश्वास गरेर खोज्न आएको क्या।
लाउरे
म विदेश जाँदैछु नि त, म विदेश गएपछि त कति वर्षपछि आउँछु। म लाउरे भएपछि त बा उतै मेरो जे पनि हुनसक्छ। अहिले युद्ध पनि भइरहेछ, जता विश्वभरि भइरहेछ। त्यही भएर चाहिँ म चाहिँ एउटा आमालाई चाहिँ ख्याल गरिदियोस्, म नभए पनि तिमीले जुनी जुनीभरिसम्म चाहिँ मेरो आमाको ख्याल गरिदियोस् भनेर चाहिँ म बिहे गर्न चाहन्छु क्या। यही मङ्सिरमा बिहे गरेर म विदेश जान चाहन्छु क्या।
युद्ध भइरहेछ, गोली हान्न आउँछ?
होइन, त्यो गोली हान्ने कुरा छोडिदेऊ न।
लाउरे अब बन्ने मान्छेलाई त सबै कुराको नलेज हुनु पर्यो, कसरी निशाना ताक्ने, कसरी गोली हान्ने,
कस्तो होइन होइन कान्छी सुन न, तिमीलाई गोली हान्ने छोडिदेऊ क्या।
कति गोली हान्ने।
म बच्चादेखि गोली हानेर आएको मान्छे, हाम्रो प्र्याक्टिसै हुन्छ क्या गोली कसरी हान्नुपर्छ, कसरी दुलोमा निशाना ताक्नुपर्छ। दुलोमा त मेरो निशाना त चुक्दै चुक्दैन क्या, त्यतिसम्म।
के को दुलो? उसले भनेको दुलोमा त मेरो निशाना चुक्दै चुक्दैन रे। हुन त मेरो साथीहरूले पनि भन्थे लाउरेहरूको खासै विश्वास गर्नु हुँदैन भनेर। सायद ऊ आफू लाउरे भएकोले आफ्नो टार्गेट निशानाको दुलोको कुरा गरेको हुनसक्छ।
निशानाको दुलोमा नि, निशानाको दुलोमा ताक्ने बानी भइसकेको छु म। त्यही सर हानेको छु त, कति हाने कति हानेछु, कति हानेछु।
गोली हानेछ कहिले? गुलेली चाहिँ हानेछ होला,
गुलेली होइन, बन्दुकै दुलोमै छिराएको छु बन्दुकले क्या। त्यो हाम्रो चाहिँ प्र्याक्टिस हुन्छ क्या ट्रेनिङमा चाहिँ, गोली नै रियल गोली नै हान्नुपर्छ क्या दुलोमा। एउटा गोलो घेरा हुन्छ, बिचमा दुलो हुन्छ, दुलोमा छिराउनु पर्ने हुन्छ क्या।
त्यस्तो गोली हान्नु भएको छ,
हानिहाल्छु नि त।
छाला खुइलिसक्यो होला गोली हान्दा हान्दा, हातको छाला।
कस्तो छाला हो त्यो केटीले त भन्दै थियो गोली चलाउँदा हातको छाला खुइल्यो अरे। हातको छाला मात्रै किन, अरू ठाउँको पनि छाला खुइलिरहेछ ट्रेनिङ गर्दा हात खुट्टाको, तर अरू ठाउँको पनि खुइलिनु बाँकी छ। म त संस्कारी बुढी, ए संस्कारी बुहारी खोज्नु आएको म।
नेगेटिभ त तपाईँले लिइराख्नु भएको छ, मैले हातको छाला कुरा गरेर, किनभने यसरी गोली हान्नुपर्छ नि त होइन, ताकेर यसरी हानेर यो त अनि त ड्याङ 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 हान्दा त यो छाला त खुइलिन्छ नि त, त्यही भन्नु खोजेको।
छाला यस्तो सुन, संस्कारी बुहारी भएपछि यस्तो छाला साला खुल्क्याउने सुल्काउने कुरा नगर। खुल्कियो भने मेरै खुल्किन्छ, तिमी यस्तो चाहिँ नबोलिदेऊ क्या, नबोलिदेऊ ल। त्यो खुल्क्याउने सुल्काउने कुरा नबोलिदेऊ है।
किन नेगेटिभ दिमागले अर्कै लिन्छ, अर्कै लिन्छ क्या हो, न दिमागले अर्कै लिन्छ क्या।
होइन। अनि तिमीले खुल्क्याउने सुल्काउने भन्छु, अनि म त फेरि म सोझो मान्छे, फेरि मेरो चाहिँ त्यो जब बन्दुकको गोली हुन्छ नि हो त्यस्तै स्ट्रेट हुन्छ क्या। म चाहिँ त्यो घुमाउनु सुमाउनु जान्दिनँ क्या, कस्तो स्ट्रेट हुन्छ क्या, सिधा एकदमै सिधा दुलोमा मात्रै ताक्ने मान्छे हो।
स्ट्रेट के हुन्छ?
त्यो छाला साला खुल्काउनेमा चाहिँ कुरा पर्दैन क्या, त्यो कहाँ खुल्कियो कहाँ खुल्किएन त्यो त म तिमीलाई दुःख सुनाउन चाहन्न क्या, मेरो के भयो, कति खुल्कियो कति खुल्किएन।
एक्सपिरियन्स धेरै कुरामा लिनु भएको छ क्या।
मैले सब कुरामा एक्सपिरियन्स लिएको छु, तर डेटमा चाहिँ कम। आजसम्म मेरो चाहिँ 2-3 जनासँग डेट भयो होला, तर मैले सोचेको जस्तो केटीहरू चाहिँ भेटाइनँ क्या, सबै स्वार्थी मात्रै भेटाएँ क्या।
कस्तो केटी चाहिँ चाहिएको त तपाईँलाई?
मलाई चाहिँ एकदमै मेरो पैसालाई भन्दा पनि मलाई माया गर्ने होस्, मेरो बाबुआमालाई माया गर्ने होस्, बाउ त हुनुहुन्न त्यही पनि आमालाई माया गर्ने होस् क्या, एकदम त्यस्तो सोच्ने केटीहरूलाई चाहिँ म हृदयदेखि नै माया गर्छु क्या।
अनि म राईको छोरीलाई एक्सेप्ट गर्नुहुन्छ घरमा?
एक्सेप्ट त होला नहोला त्यो आफ्नो ठाउँमा छ, तर म भएपछि मैले लगिसकेपछि त्यो नस्वीकार्ने त कुरै हुँदैन क्या। म फ्यामिलीलाई कुरा गरिहाल्छु नि, एकदम राम्रोसँगले सम्झाइ बुझाइ गरेर मात्रै तिमीलाई लान्छु नि त, यत्तिकै लाँदिनँ लान्छु भन्दिनँ नि त म, अहिले लग्छु भनेको छुइनँ नि त तिमीलाई, हो किन भन न।
हिम्मत आँट त पुरै गरिराख्नु भएको छ, लान्छु यसरी गर्छु उस्तो गर्छु, फेरि धेरै गाह्रो छ नि फेरि हाम्रोमा त, हाम्रो कल्चर त एकदमै हाम्रो राई हाम्रो यहाँ सुन्नु न,
लग्नु परिहाल्छ नि। सुन न, तिम्रो लागि त्यति त गर्नु सकिनँ भने कस्तो कस्तो अप्ठ्यारोमा अप्ठ्यारो कस्तो हाम्रो
हाम्रो यसमा चाहिँ यस्तो छ कि हाम्रो राई कम्युनिटीमा चाहिँ राई छोरी चेलीहरूलाई चाहिँ अलिकति अधिकार दिन्छ क्या, दिइन्छ क्या, किनभने ऊ के कस्तो जीवन जिउन चाहन्छ होइन, उसले अब के गर्न चाहन्छ, ऊ के पढ्न चाहन्छ, ऊ कस्तो मान्छेसँग बिहे गर्न चाहन्छ होइन, त्यसमा चाहिँ अधिकार दिइन्छ क्या, त्यस्तो छ।
त्यस्तो हो।
अब बिहेपछि पनि एकदमै
कसको बोयफ्रेन्डको फोन आयो क्या हो?
हामी गफ गर्दै थियौँ, एक्कासी मेरो फोन आयो र केटाले चाहिँ शङ्का गर्यो बोयफ्रेन्डको फोन आयो रे। केटा चाहिँ मलाई सोझो लाग्यो क्या, यति कमन सेन्स पनि लाउन नसक्ने। यदि मेरो बोयफ्रेन्ड भएको भए म्याच मेकिङमा थोरै नै आउँथेँ म, उसैसँग बिहे गरेर सेटल भइहाल्थेँ नि।
अर्को छ भने भन है फेरि।
कसको फोन आएको?
होइन, दिदीले फोन गर्नुभएको।
दिदीको पनि ठिक छ।
त्यस्तो मेरो बोयफ्रेन्ड भए म यहाँ डेटमा आउने कुरै छैन नि। बोयफ्रेन्ड भए म आउँछु डेटमा।
म कसै त झुक्क्याउने हुन्छ नि त, कसै भित्र
म त एकदमै सिङ्गल हो, प्योर सिङ्गल हो। मैले पनि सोचेको जस्तो केटा नभए नपाएरै हो डेटिङ सोमा आएको।
सोचे जस्तो केटा पाइसक्यौ त, म छु त, म आइसकेँ त तिम्रो लागि।
त्यही त म हेर्छु कतिको मैले सोचेको जस्तो हुनुहुँदो रहेछ, कतिको झ्याम्टा बजाउन आउँदो रहेछ तपाईँलाई, कतिको ढोल बजाउन आउँदो रहेछ, साकेला कतिको नाच्न आउँदो रहेछ, सिली नाच्नु पर्यो, सिली टिप्नु पर्यो।
के हेर्ने, के हेर्ने? म बजाइदिउँ? सुन, म एउटा कुरा चाहिँ अहिले बजाएर देखाइदिन्छु तिमीलाई।
एक त
झ्याम्टा बजाइदिउँ? झ्याम्टा लिएर आऊ, म बजाइदिन्छु। झ्याम्टा छैन भने नि हातले भए नि बजाइदिन्छु। झ्याम्टा जस्तो बनावट मिलेको हुनुपर्छ, म बजाइदिन्छु। के
झ्याम्टा बजाउनु त्यति सजिलो छैन, सिली नाच्नु त्यति सजिलो छैन, कति गाह्रो छ।
के के बजाउनु चाहिँ सजिलो छ त? तिमीलाई बजाउनु,
मुख बजाए जस्तो बजाउनु सजिलो छैन भनेको।
तिमीलाई बजाउँ या
र मलाई बजाउनु त त्यो त नि अर्को जुनी लिएर आउनुपर्छ।
ताली बजाउनु मिल्छ नि तिमी र म, कि तिमीलाई बजाउँ भनेको क्या, ताली बजाउनु भन्दैछु कि म चाहिँ। किन हाँसेको? लप परिसक्यो क्या हो?
राईको ज्वाइँ हुनलाई चाहिँ झ्याम्टा बजाउन अनिवार्य जानेको हुनुपर्छ, तर उसले त झ्याम्टाको साथै तिमीलाई बजाउँछु भन्छ। केटा चाहिँ खत्रै जोसिने रहेछ, तर केही दिन पर्ख, यस्तो जोस सेलाउन मलाई राम्रोसँग आउँछ।
लाउरेलाई मुटुभित्र राखिसक्यो कि हो?
लाउरे रे, लाउरेको चाहिँ छोरा चाहिँ हो, तर लाउरे त भइसक्नु भएको छैन।
लाउरे त हो त नि। लाउरेको छोरा सेलेक्सन हुँदैछ नि त,
पहिला लाउरे भएर देखाउनुहोस् अनि चाहिँ म मान्छु।
किन लाउरे भएर देखाउनु पर्यो?
अभियसली लाउरे भएर त हुनु पर्यो नि, किनभने म जस्तो केटीलाई त अब इफोर्ट गर्न सक्नु पर्यो होइन, ह्यान्डल गर्न सक्नु पर्यो।
लाउरे त भइसक्यो नि म।
मेरो रिस, मेरो माया, मेरो हटनेस, मेरो ब्युटिनेस सबै कुरा नि ह्यान्डल गर्न सक्ने हुनु पर्यो नि। त्यो एबिलिटी छ भने मात्रै त मैले त तपाईँसँग जाने, नभए के हेरेर जाने? तपाईँ जस्तो त कति छन् नि मलाई माया गर्ने, मलाई चाहने, मेरो वरिपरि घुम्ने।
तिम्रो कुराले तिर्खा लागेर पानी खान पाए हुन्थ्यो।
किनभने म त्यस्तो खालको केटी होइन नि त।
पानी मगाउ न यार।
वेटर पानीले लगाइदिनुहोस् त।
पानीले सगत गर्नुहोस् मेरो बुढालाई भन न हौ।
बुढो बोयफ्रेन्ड हुने त, बोयफ्रेन्ड हुने त थाक्का देखेको छैन अहिलेसम्म।
मेरो बुढोलाई पानीले सगत गर भन न। मेरो बुढाको बोल्दा बोल्दा थुक सुकेछ, घाँटी सुकेछ बिचरा भन न हौ। कस्तो यार, भन्नु आउँदैन क्या तिमीलाई? भन न यार, एकचोटि भन त, कस्तो मजाले सुनिन्छ भन त।
त्यो त पहिला तपाईँ पहिला लाउरे भएर देखाउनुहोस् अनि त्यसपछि
सुन न, सुन न, पानीले सगत गर मेरो बुढालाई भन न एकचोटि भन त, कस्तो सुनिन्छ क्या। म यो सुन्न चाहन्छु कि पछि पछि सुनौँ या नसुनौँ, तर आज म यो सुन्न चाहन्छु ल एकचोटि प्लिज, एकचोटि भनिदियोस् सभ्यताजी भन्नुहोस्,
म भन्दिनँ। म कसैले भन भन्यो भने भन्नै मन लाग्दैन।
भन प्लिज यार। त्यति भन, त्यति भन्दैमा केही हुँदैन त, भनिदेऊ न प्लिज। नभन्ने नभन्ने नभन्ने?
माया गरिसकेपछि र यस्तो हो, म चाहिँ माया गरिसकेपछि मेरो माया पनि त्यस्तै डेन्जर छ।
माया गरिसकेपछि त्यति भन्न सक्दैन त, अब कसरी माया गर्नु? कस्तो डेन्जर हो,
मायालाई पनि ह्यान्डल गर्न सक्नु पर्यो। त्यसको माया भन्दा फेरि रिस मेरो फेरि धेरै हाइस्ट छ क्या।
कस्तो माया? धन्यवाद। पानी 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 खाने, पानी खाने थोरै खाऊ न त।
रिसलाई पनि ह्यान्डल गर्न सक्नु पर्यो। म अहिले पानी पिउँदिनँ, मैले पिएर आइसकेँ।
म तिम्रो जुठो बाहेक अरू केही कसैको जुठो खाँदिनँ म, तिम्रो जुठो अनि म खान्छु क्या।
नै
प्लिज प्लिज खाऊ न क्या, प्लिज खाऊ खाऊ। तिम्रो जुठो हालेको पानी मात्रै मनपर्छ क्या मलाई, एकदमै स्वादिष्ट लाग्छ, एनर्जी दिन्छ।
कहिलेदेखि
अहिलेदेखि नि अब जतिखेर तिमी मेरो जिन्दगीमा आयौ, अब त तिमी आइसक्यौ त मेरै हो त। अब यो लिपस्टिक लागिरह नि, लिपस्टिक के म यसबाटै खान्छु क्या। लागेको त छैन नि यहाँ, लागेछ? लाग्यो
लागे पनि के भयो त, मेरो ब्रान्डेड लिपस्टिक हो।
उसको जुठो पानी मैले खाएँ। बुढापाकाले भन्थे जुठो खायो भने माया बढ्छ अरे। आजसम्म म कुनै केटीको मायामा परेको छैन, किनभने म लाहुरमा थिएँ, टाइम पनि थिएन। अब चाहिँ मेरो लभ पर्छ कि जस्तो लागिरहेछ।
हो र? अनि हुनेवाला मेरो लाउरेको बुढीले ब्रान्डेड नलगाए के लाउँछ त होइन?
पहिला लाउरे चाहिँ भएर देखाउनु, धेरै गफ प्यार भयो।
हो र? लाउरे नभए पनि यो मङ्सिरमा म आफै तिम्रो लागि नेपालमै बसे भए पनि मेरो चाहिँ सानो सानोतिनो बिजनेस गरेर हामी बस्न सकिँदैन कि म बाहिरै जानुपर्छ र?
सकिन्छ।
अनि के लाउरे लाउरे भनेको त नि, लाउरे लाउरेकै लागि मरेको छौ तिमी?
तर यस्तो हो, खासमा यो डेटमा म केटा खोज्न आएको, मैले चाहेको जस्तो होइन, मैले चाहेको जस्तो पाएँ भने पनि ओके, तर मैले चाहेको जस्तो पाएर पनि मेरो चाहिँ घरमा बाउ आमालाई रिझाउनु पर्यो, सक्नु पर्यो।
सुन न, जब स्क्रिनमा तिमीलाई देखेँ नि, मेरी भइसकेपछि तिमीलाई चाहनु पर्दैन, तिमीले आफै अलरेडी हुन्छ क्या।
त्यो त मेरो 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 मम्मी बाबाको इच्छा अनुरूपको ज्वाइँ हुनु पर्यो क्या।
के मम्मी बाबा
के आउँछ गर्न?
के गर्नु पर्यो? तिम्रो घरमा गएर कोदालो कुट्टो दाउरा चिर्नु पर्यो कि के चिर्नु पर्यो, घाँस दाउरा गर्नु पर्यो कि सब गर्नु तयार क्या। म लाउरे भनेर यताउता गएर ज्वाइँ भनेर म फुर्ती लगाएर चाहिँ म टक्क बसेर रक्सी खानेमा परिनँ क्या, म काम गर्नेमा पर्छु।
काम गर्नु पर्यो अभियसली।
सासू ससुरालाई म स्याहार्न पनि तयार तिम्रो लागि, तिमी ब्युटी क्विनको लागि। के
बङ्गुरको मासु पनि खानु पर्यो, रक्सी पनि हल्का दिनु पर्यो,
मेरो फेभरेट हो, मेरो फेभरेट हो, मेरो फेभरेट क्या बुङ्गुरको मासु लास्ट फेभरेट हो।
बङ्गुर पनि पाल्नु पर्यो घरमा।
होइन, हाम्रो सम्भव अलिक छैन क्या यो। हाम्रो पूर्वको गुरुङहरूले चाहिँ हल्का कसैले पाल्ला त्यो मतलब भएन कि कसै कसैले चाहिँ बिचमा चाहिँ
हाम्रोमा चाहिँ फेरि अनिवार्य,
हाम्रो गुरुङको पनि सुँगुर चाहिँ पाल्दो रहेछ होइन, पाल्दो रहेछ, तर कुनै कुनैले चाहिँ इच्छा हुनेले पाल्दो रहेछ क्या। त्यही भएर हाम्रो चाहिँ पाल्दैन, शुद्ध बोका बोका भेडा कुखुराहरू खान्छ हाम्रो चाहिँ।
हाम्रो त फेरि त्यो छिरिकै बोका खसी त्यो बाख्रा छोएर घरभित्रै बस्नै मिल्दैन, हाम्रो त्यस्तो छ राईहरूको चाहिँ।
तिमीले सुन न, गुरुङको बुहारी भइसकेपछि बोका बाख्रा नखाने कुरा त हुँदैन। खाएन भने त स्वीकार्नु नि सक्दैन तिमीलाई, बोका बाख्राको खाएन भने स्वीकार्न सक्दैन, त्यो पनि हुनसक्छ। तिमीले खानु सक्छौ कि सक्दैनौ? तिमीले त सुँगुरको मासु त खानुपर्छ, 1 केजी 2 केजी भन्यौ,
त्यो त यस्तो हो, तिम्रो घरमा स्वीकार्छ स्वीकार्दैन त्यो त मेरो मतलब भएन। मेरो घरदेखि चाहिँ अब ज्वाइँ स्वीकार्छ कि स्वीकार्नुहुन्न अब त्यो चाहिँ हेरेर।
स्वीकारिहाल्छ नि।
अहिले भर्खर लाउरे भित्दै रहेछ भर्खरै। म त सबै कुरामा पर्फेक्ट पोख्त छु, किनभने म त मेरो पढाइ पनि सकाइसकेँ, प्लस काम पनि गरिरहेको छु र मैले सबै सिपहरू पनि मसँग स्किल्सहरू पनि सबै छ, सबै छ मसँग।
स्किल के छ?
म डान्स पनि गर्छु, म डान्सर पनि हो।
के डान्स गर्ने हो?
किन अहिले डान्स देखाउनु पर्ने हो र?
डान्स गर्ने भए गरौँ है, मलाई पनि डान्स गर्नु चाहिँ आउँदैन, तर तिमीले सिकाउँछौ भने तिमीले सिकाउन एकचोटि प्लिज,
म जब त्यही कहाँ डान्स गर्छु। मेरो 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 डान्स त मेरो त
डान्स सिकाउन त मलाई।
हलिउडमासम्म मेरो माग गर्छ मेरो डान्स।
त्यो केटीको डान्स हलिउडमा माग छ अरे, पक्कै पनि छ, तर भैँसी नचाउनलाई।
म त्यस्तो डान्स गर्छु।
ए भयो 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 भयो, गुरुङको बुहारी भएर यति धेरै गफारी नहो त तिमी, हलिउड सलिउड नजाऊ न तिमी, गुरुङकै कल्चरमा नाच्छु भन, अरू नाच्छु भन, त्यो गीतमा नाच्छु भन, त्यो हलिउड सलिउडमा नजाऊ न।
ओइ गफाडी होइन, गुरुङको कल्चरको अब त्यो कस्तो डान्स गर्छ थाहा छैन, सिली देखाएको छैन साकेला सिली, यस्तो नाच्छ यस्तो नाच्छ हाम्रो राईहरूले।
कस्तो अनि त्यो हलिउडमा नाच्दैन, त्यो त लोकल तरिका आफ्नो परम्परा।
होइन त्यो आफ्नो कल्चरको भयो होइन, प्लस अरू पनि डान्स आउँछ, म अरू पनि डान्सर हो नि, इन्डियन प्लस डान्सर पनि हो।
ए हो, त्यस्तो भने ठिक छ। म तिमीसँग तिम्रो लागि पर्फेक्ट छु कि छुइनँ, तिम्रो विचारमा के छ भन नि त।
पर्फेक्ट त त्यस्तो पर्फेक्ट त हुनु, तिमी इफ तिमी लाउरे भइहाल्यौ भने चाहिँ सोच्नुपर्छ, अरू कुरा त अब के लाग्यो मलाई
लेट भइसकेछ यार, 10 बज्न आँटेछ। के तिम्रो के
के अरे लाउरे भयो भने चाहिँ हो कि, किनभने अब म त अब त्यस्तै काम त्यस्तै सबै कुरा म अब पोख्त छु।
ए भनेपछि तिमी भनेपछि लाउरेको पैसामा बिकेर आउनु खोजेको हो?
म त पैसामा होइन, आफ्नो लेभलको हेर्नु पर्यो, आफ्नो लेभलको आफ्नो लेभल आफ्नो बराबरको हेर्नु पर्यो।
लाउरे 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 अघिदेखि लाउरे भनेछ। ओए सुन्नुहोस् न, म मुटुमा सजाउँछु भनिरहेको छु तँलाई होइन?
त्यस्तो लाउरे हो भने त लाउरेहरू युकेको लाउरे कि हङकङको लाउरे कि सिङ्गापुरको लाउरे कि इन्डियाको लाउरे कि मरिहत्ते गर्छन्, लाइन छन्।
तँ त पैसामा बिक्ने केटी जस्तो पो लाग्यो त, लाउरे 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 भनेछौ। म नेपालमा पनि बस्न सक्छु, नेपालमै बिजनेस गरेर बसौँ पनि भनिरहेको छु तिमीलाई, मिलेर बसौँ भनिरहेको छु,
के भन्न खोजेको? पैसामा बिक्ने केटी भने के भन्न खोजेको? के भन्न खोजेको? पैसामा बिक्ने केटी जस्तो लाग्छ? हुन त धेरैले भनेको सुनेको थिएँ लाउरेहरूको विश्वास गर्नु हुँदैन भनेर, आज चाहिँ स्वयं मैले नै थाहा पाएँ क्या। सुरुमा चाहिँ यस्तो सोझो जस्तो नाटक गर्यो, लास्टमा आएर आफ्नो औकात देखायो, मलाई पैसामा बिक्ने केटी रे। कुन एङ्गलमा चाहिँ म पैसामा बिक्ने केटी जस्तो देखिन्छु? पक्कै पनि त्यो लाउरे होइन चाउरे चाहिँ हो।
मिलेर बसौँ भनिरहेको छु।
मेरो आफ्नै मेकअप स्टुडियो छ,
अनि लाउरे लाउरे चाहिँ के भन्नु खोजेको त?
मेरो आफ्नै लेभलको हेर्नु पर्यो नि त। म आफै काम गरिरहेको छु, आफै कमाइरहेको छु, म त मैले आफै कमाइरहेको छु, मेरो सेल्फ आफैले गरिरहेको छु भनेपछि त मैले अलिक म हाइएस्ट लेभलकै हेर्नु पर्यो नि त।
लाउरे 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 सुन्नुहोस्, सुन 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 न, ब्युटिसियनले के गर्छ भन न त?
भर्खर भिर्दै गरेको हेरे त हुँदैन। ओए यो सुन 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 सुन, मेकअप भनेको केटीहरूको लागि गहना हो, श्रृङ्गार भनेको केटीहरूको लागि गहना गर्नै पर्छ।
गोरुलाई गाई बनाउने मान्छे गहना हो, त्यही भएर त गोरुलाई गाई बनाइदिन्छ त।
यो भनेको केटीहरूको लागि एकदमै आवश्यक चिज हो, आवश्यक चिज हो यो भनेको।
गोरु जस्तो अनुहार लिएर एकदमै परी बनाइदिन्छ।
थाहा छ, एउटा मेकअप एउटा सामान मात्र किन्नु पर्यो भने नि,
आवश्यक चिज। चुप चुप चुप, भयो भयो भयो,
सुन्नु, किन्नु पर्यो भने नि कति लाग्छ थाहा छ?
कति वर्ष भन्न,
कुरा गर्छ।
बढ्दा बढ्दा बोल्दैछस् है त।
कसलाई भनेको त?
म झन् धरानकै भनेर राम्रो राम्रो मिल्ने कुरा गर्दैछु।
म पनि मिल्ने कुरै गरिरहेको छु।
गाईको अनुहार लिएर गोरुको ढाक नदे त कसरी?
रेस्पेक्ट गर्न सिक नि फेरि। के त भनेको? कसलाई त भनेको?
तँलाई त भनेको, कसलाई त भनेको जस्तो लाग्यो
Oh my God.
त?
ओइ त डेटमा नि केटी केटी पट्याउन आएको कि
ओइ ए मुकुन्दी, त चुप लाग, त मसँग मिल्दैन क्या,
त चुर्मुसे डबल धेर।
त हुँदैन बेसी नकरा। तैँले नि खोजेको यहाँ के खोज्नु आएको त भन्दा? माया खोज्नु आएको कि त हुँदैन मुसे भन्नु आएको?
पहिला आफ्नो मुखको एङ्गल बना।
त्यो केटीले भनेको मुखको एङ्गल मिलाएर बोल रे। बहिनी तैँले मलाई एङ्गल सिकाउने? कुन कुन एङ्गल सिक्छेस्? आइज मसँग, म सिकाउँछु।
दिक्कै गोलीको। त के खोज्छस् भन त, मसँग के खोज्छस् भन त?
चुरमुसे जस्तो अनुहारको सेप छ अनि
गोरु धेर नगर, तेरो मेकअप मुख धोएर जा जा जा, मुख धोएर कुरा गरौँला।
दाँतको यो मिला लाइन मिला। ओइ ओइ
म त मुख धोएर
दाँतको यो लाइन मिला अनि तेरो मुखको एङ्गल मिला, बुझिस्?
कस्तो लाग्यो?
म मुख बङ्गाएर धेरै नबोल मसँग, बुझिस्?
तँ मा किचकन्डी जस्तो छस् केटी आफै, मलाई ढाँट्न दे।
ओए म त ब्युटी क्विन हो, ओइ म त धरानको क्विन हो, क्विन हो, ब्युटी हो, बुझिस्?
ओए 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 सुन सुन सुन,
म त धरानमा नि सबले चिन्छ ब्युटी, राम्री, धरानको सबसे राम्री भनेकै सब
चुप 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 चुप। त केटीलाई त जस्तो केटी त जुत्तामा थिचिदिन्छु बुझिस्।
हो, बुझिस्?
मलाई केटीले त त्यहाँ आएको यहाँ बुझिस्।
ओइ 500 थिचेर नि केही हुँदैन, ब्रान्डको जुत्ता लाउनुपर्छ, बुझिस्?
एउटा मैले त ओइ ओइ यो एयरफोर्सको जुत्ता 500मा आउँछ, जा लिएर आइज, म एक ट्रक किनिदिन्छु मुला।
एक ट्रक अरे साला, एउटा
एयरफोर्सको जुत्ता तैँले 500मा किन्छस्? यो 500मा ल्याइस् भने तेरो म एक ट्रक किनिदिन्छु बुझिस् नि, एक ट्रक किनिदिन्छु बुझिस् केटी।
एउटा किने औकात छैन। तँलाई केटी चाहिएको छ कि त यहाँ
चुप लागि जाँदैन बुझिस्। तैँले जुत्ता कुरा गरिस् नि, यो जुत्ता बेच्यो भने तेरो घर आउँछ बुझिस् नि। तेरो
मेकअपको कुरा गरिस् नि,
धरानमा त झुप्रामा बसिरहेको छ, म गाउँमा बसिरहेको छु बुझिस् नि।
एउटा लिपस्टिकको मात्रै पनि तेरो घरबार बेच्नुपर्छ, यो एउटा लिपस्टिक मात्रै किन्नुपर्छ, बुझिस्?
ए 30 रुपियाँको लिपस्टिक लाग्छ रे, 30 रुपियाँको लिपस्टिक धार्न थियो।
ओए 30 रुपियाँ लिपस्टिक हुन्छ र? मलाई त सुनेको पनि छैन।
ओइ सुन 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 सुन, यो लिपस्टिक त्यो हाम्रो गाउँमा रातो माटोको कमेरो त के रातो माटोको राम्रो हो।
पाखे जस्तो कुरा
गाउँ भनेको मेरो हाम्रो सम्मान हो, मान हो, तर गाउँलाई तैँले गाउँले पाखे भन्नु मिल्दैन बुझिस्।
तैँले
तँ सहरमा सुन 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 सुन,
पिएचडी नै गरेको त्यो गाउँले गोप्ने जस्तो गोप्ने नभन्।
यस्तो यस्तो चुप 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 चुप। त यो सहरमा बसेर आएर त्यो यत्रो यत्रो मुन देखाउने, त्यो के के चन्द्रमा देखाएर चाहिँ त्यो ठुलो कुरो हुँदैन बुझिस् नि। चन्द्रमा देखाउने
देखाउँछु, चन्द्रमा देखाउँछु, सूर्य देखाउँछु।
तेरो काम छैन, तेरो त्यो चन्द्रमा देखाउने भने के काम छ भन त?
के हो त?
के लुगा लगाएको, के लुगा लगाएको?
के हो त? लुगा के हो त? के हो त?
त्यो भाग भाग सकेर मलाई यस्तो केटो चाहिएको मरे त।
के हो त? सब लाउँछ? छैन, यो त मेरो त जे छ लाउँछु, सो गर्न पाउनु मेरो अधिकारको कुरा हो त्यो त।
ओ सुन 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 सुन,
होइन, त्यो लाउरे कि चाउरेले कहिले चन्द्रमा देखेको थिएन कि क्या हो? हुन त पल्टनमा के चन्द्रमा देख्थ्यो? फर्स्ट टाइम म जस्तै राम्री चन्द्रमा देखेर त्यसको होसै उड्यो। टुलु टुलु कुकुरले हड्डी हेरे झैँ हेरिरहेको थियो, काहीँ नभएको चाउरे।
तँ एकदमै खुल्किएको केटी रहेछ बुझिस् नि। अहिले आएर थाहा भयो, अहिले आएर म त एकदमै सोझो केटालाई त रिस उठाएपछि छोड्दैन बुझिस्। लाउरेको छोरा हो, युद्ध भूमिमा पनि भाग्दिनँ बुझिस्। तँलाई म युद्ध लडेर जान्छु बुझिस् नि।
म चाहिँ छोड्छु।
के गर्छ के तैँले छोडिस् भने त म सकियो नि त, हाम्रो सकियो त।
सक्यो भने सक्यो। मैले त के तँलाई समातिरहेको, त के राजा होस्?
म राजा हो, राजा हो म।
खुल्केको राजा।
ओ हात नले अहिले दिन्छु म पारेर।
ओइ कसलाई हात लाग्छ अन्त? अहिले झ्याम्टा बनाए जस्तो गाला बनाइदिन्छु।
के हात यस्तो यस्तो गरेको हात के यस्तो?
के हो त? के हो त? मेरो हात छ, हातसँग बोल्छु। हातसँग बोल्ने बानी छ, बोल्छु।
तेरो अनुहारले एलर्जी लाग्यो, तेरो अनुहारले एलर्जी लाग्यो, म चस्मा लगाउँछु।
के भयो? खुट्टाले त बोल्छु, के भयो त?
तेरो अनुहार एकछिन पनि हेर्न सक्दैन बुझ्यौ।
ओइ 200 रुपियाँको चस्मा नदेखा धेरै।
ओइ तेरो लागि 200 रुपियाँ होला होइन, मेरो लागि त लाखौँ हो। ल 200 रुपियाँ देखा तेरो गोजीमा।
अहिलेको जमानामा कसैले क्यास बोक्छ?
तँ धाक धेरै दिइरहेको छस् है केटी।
फोन पे बोक्छ, फोनमा, बुझिस्?
के फोन पे? कस्तो फोन पे?
200 रुपियाँको 200 रुपियाँ देखाएर त देखा त, तेरो छ 200 रुपियाँ देखा।
कस्तो कस्तो किन देखाउनु पर्यो? तैँले भन्दैमा देखाउने हो? तँ जस्तो केटीले भनेको त मसँग लाखौँ छ, तर म लाखौँ करोडौँ होला, तर तँ जस्तो केटीले 1 रुपियाँ देखा भन्दा नि तँ जस्तो केटीलाई 1 रुपियाँ खर्च गर्दिनँ बुझिस् नि।
ओइ त जस्तो नभन, बुझिस्?
तँ जस्तो तँलाई तँ भन्छु बुझिस्, तँलाई तँ भन्छु बुझिस्।
त जस्तो घटिया चाहिँ छैन म, त जस्तो घटिया चाहिँ छैन म, मलाई त नभन, रेस्पेक्ट गर।
तँ जस्तो किचकन्डी होइन नि त म भनेको म।
त चुर्मुसे धेरै नबोल, बाँदरको अनुहार परेको, बुझिस्?
ओइ
चिनपाङजी जा उता, चिनपाङजीको घरतिर यहाँ किन आएको हँ?
ओइ तँ भाग न, तँ भाग, तँ भाग, तँ।
यस्तो चिनपाङजीलाई चाहिँ यो म्याच मेकरले चाहिँ मलाई कस्तो यस्तो केटा भिराइदिएको, चिनपाङजी जस्तो अनुहार परेको छ,
कस्तो चिनपाङजी भनेको कस्तो?
सेम त जस्तै।
तँमा गोबर गाईले हगेको गोबर जस्तो छस्। मा त्यही तेरै त पुछेर म घर लिप्नु जाउँ क्या, घर लिप्नु लगाउँ क्या तेरो?
गोबरले पनि घर लिप्ने काम गर्छ, बुझिस्? ओए गोबरले पनि घर लिप्ने, पूजामा स्पेसली घर लिप्न चाहिन्छ, बुझिस्?
कस्तो पूजा? ओइ भैँसीको गोबरले लिपेको देखेछस्? गाईको गोबरले लिप्छ बुझिस् नि।
मैले त गाईको गोबरकै त कुरा गरिरहेको छु नि।
चिनिराख साला, म मिल्ने मिल्ने कुरा गरिरहेको छु, तँ किन उछिटेको कुरा गर्छस् भन्दा केटी?
तैँले चाहिँ डाइरेक्टली त कसलाई भनिस् भन् न त। डेटमा यहाँ आएको होइन,
तँलाई मन परेन मैले तँ भन्थेँ, तँलाई मनै छैन, तँसँग मिल्नु नै छैन त तँलाई तँ त भन्छु त नि, के भन्छु त म?
मलाई पनि तँसँग म चाहिँ किन तँसँग मिल्नु, तेरो के के छ र त्यो तँसँग चाहिँ मिल्नुपर्ने मैले?
तँसँग चाहिँ के छ? तँसँग के छ? तेरो के हो?
मसँग के छैन, मसँग सब थोक छ, के छैन।
के हो यो? के हो ज्यान? ज्यान के हो यो? त बकुल लागेको जस्तो बक्क परेछ, पाउरोटी फुल्ले जस्तो के हो त?
मेरो ज्यान त यस्तै हो, खानदानी ज्यान हो। के भयो त मेरो? ओइ मेरो ज्यानले तँलाई केही प्रब्लम भयो?
ओइ पाउरोटी बम त पड्किन्छस् कतिखेर, मलाई यहाँ टेन्सन भएछ, म भागौँ क्या?
भुँडे आफ्नो पेट देखाएको छस्, आफ्नो ज्यान देखाएको छस् साला बुढे चिङपाङजी बुढे भाग।
ओइ कहाँ छ मेरो बुढी? ओइ देखा बुढी, कहाँ छ मेरो बुढी? कहाँ छ?
त्यो डल्लीले भनेको मेरो भुँडी फ्याट्ट भयो अरे, जा भाग रे। सुन बहिनी, मेरो सङ्गत त गरेर हेर, 9 महिनापछि तँलाई थाहा हुन्छ भुँडी फ्याट्ट कि भ्याट्ट भनेर।